तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
एकदम बेस्ट, एकदम राम्रो मान्छे हो त्यो। सानै बालकै कालदेखि चाहिँ त्यो यति रमाइलो मान्छे हो, यति एक्टिङ जानेको मान्छे हो त्यो, बडा रमाइलो मान्छे हो, एकदम राम्रो लाग्छ मलाई त।
हजुर।
ठिकै छ तपाईँहरूको।
यो ठाउँलाई पनि उहाँले प्रस्तुत चिनाउँदै हुनुहुन्छ नि त, यो ठाउँको हो है नाजिर। आज त्यही चिनेर त हामी तपाईँसँग यसरी भेटघाट गरेर कुराकानी गर्न आयौँ।
भेटेको हो हो हो, ठिक ठिक ठिक।
खुसी हुनुहुन्छ। उहाँको स्वभावहरू तपाईँ त अब यहीँ बस्ने नजिकै छिमेकी,
छिमेकी हामी चाहिँ काखामा हुर्केको केटो हो, राम्रो छ एकदम।
कस्तो हुनुहुन्थ्यो सानो बेलामा उहाँको स्वभावहरूको बारेमा बताइदिनुहोस्।
त्यस्तै थियो, उसले नाचगान नै गर्ने, त्यसैमा खुसी हुन्थ्यो।
अहिले
फिल्म त हेरेको छु, एकदम रमाइलो लाग्छ। सबै कुनै पनि फिल्म उसको नराम्रो चाहिँ कसैले भनेको छैन, एकदम राम्रो लागेको छ।
जानुभएको
अब हामीलाई त हाम्रै काखबाट हुर्किया मान्छे, हामीलाई त गर्वै लाग्छ नि।
एकदम गर्व हुन्छ नाजिर हुसेनको गाउँ हो भन्दाखेरि होइन। फिल्म हेर्न पाउँछ कि छैन?
हो पाएछु।
पाउनुहुन्छ, हेर्नुहुन्छ, कस्तो लाग्छ?
ठिक छ ठिक छ ठिक।
त्यही त तपाईँकै आँखा अगाडि हुर्किनु भएको नाजिरजी अहिले त्यो एकदम राम्रो स्टारको रूपमा चिनिनु भएको छ। सानो बेलाको स्वभाव चाहिँ के कस्तो थियो नाजिरजीको?
के स्वभाव थियो बालककालको स्वभाव के हुनु, चञ्चल त चञ्चलै थियो, चञ्चल त चञ्चलै थियो, पढ्नमा पनि चञ्चलै थियो।
कतिको चञ्चले एकदम? हजुर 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 हजुर
तर के गर्ने, उसको आमा बुवाले पढाउन त्यति सकेन।
हजुर। हामी चाहिँ नाजिरजीको गाउँमा छौँ र उहाँको घर नजिकैको छिमेकीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आमा, यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद धन्यवाद।
हजुरको नाम?
मेरो नाम मुइया पाण्डे।
हो, नाजिरजीलाई चिन्नुहुन्छ? नाजिर हुसेन है, कस्तो लाग्छ उहाँको एक्टिङ?
राम्रो लाग्छ।
फिल्महरू हेर्नु भएको छ?
हेरिरहेको छु,
विशेष अब यो मधेसबाट होइन, मुस्लिम समुदायबाट एउटा ठुलो अब हुनुहुन्छ उहाँ, एउटा कलाकारको रूपमा चिनिँदै आउनु भएको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ आमा?
राम्रो खुसी लागेको छ।
हो, उहाँको फिल्म हेर्नको लागि हलसम्म, यहाँ हल कति टाढा छ यहाँबाट?
हल त अब जितपुर जानुपर्छ।
हजुर हजुर, जान चाहिँ पाउनु भएको छैन तर
गएको चाहिँ छैन, टिभीमा चाहिँ हेरिरहेको।
यहाँ आउँदाखेरि भेटघाट गर्नुहुन्छ नाजिरजीसँग, कस्तो लाग्छ उहाँको स्वभावहरू?
गर्छ गर्छ।
तपाईँ त अब यहीँ बस्ने नजिकै छिमेकी,
छिमेकी हामी चाहिँ काखामा हुर्केको केटो हो, राम्रो छ एकदम।
कस्तो हुनुहुन्थ्यो सानो बेलामा उहाँको स्वभावहरूको बारेमा बताइदिनुहोस्।
त्यस्तै थियो, उसले नाचगान नै गर्ने, त्यसैमा खुसी हुन्थ्यो।
भनेपछि सानै बेलामा देख्दैखेरि यो चाहिँ के हिरो चाहिँ हिरो बन्छ जस्तो लाग्थ्यो।
एकदम खुसी हुन्थ्यो। थियो, एकदम राम्रो थियो।
हजुर हजुर।
नाच्ने खेल्ने, ऊ गाना गाइरहने, नाटक गरिरहने, रमाइलो खालको के।
अहिले त्यसरी तपाईँको काखमा हुर्केको एउटा बच्चा भनौँ, अहिले एउटा नेपाली फिल्म इन्डस्ट्रीको एउटा राम्रो नायकको रूपमा उहाँ चिनिनु भएको छ, खुसी लाग्छ भनेपछि आमालाई?
खुसी लाग्छ, धेरै खुसी।
हो, धेरै खुसी हुनुहुन्छ। हस्, धन्यवाद आमा।
ल ल।
नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
तपाईँको नाम?
शमशेर मिया, शमशेर मिया।
त्यही त नाजिरजीको झन् तपाईँ पनि छिमेकी नजिकै हुनुहुँदो रहेछ।
छिमेकी के, मेरो त भाइ न हो, कान्छो भाइ हो।
हजुर, ए कान्छो भाइ नै हो आज है।
हो,
कस्तो लाग्छ विशेष उहाँ चाहिँ अब मधेसी यो क्षेत्रको अनि एउटा मुस्लिम समुदायकै प्रतिनिधित्व गरेर नेपालको एउटा कलाकार, एकदम राम्रो कलाकारको रूपमा चिन्नुहुन्छ नाजिरजी, तपाईँलाई कस्तो लाग्छ पर्सनल रूपमा?
म त भनिरहेको छु कि हो ठिक छ, धन्यवाद होस्, उसको अगाडि बढोस्, म यही सोचिरहेको छु।
हजुर हजुर हजुर
किनभने एउटा मुस्लिम समुदायमा अगाडि बढ्यो भने झन् हामीहरूलाई पनि खुसी लाग्छ, होइन?
हजुर हजुर।
हो, हामी त सोचिरहेको छु के गर्ने।
त्यही त सबैको प्रतिनिधित्व उहाँले त्यो ठाउँमा गएर गरिरहनु भएको छ, खुसी हुनुहुन्छ भनेपछि यो कुराले।
गयो, हो हो हो, खुसी हो हो
फिल्म हेर्न मौका अवसर पाइरहनुहुन्छ, टाइम पाउनु भएको छ कि छैन?
हो, पाएछु।
पाउनुहुन्छ, हेर्नुहुन्छ, कस्तो लाग्छ?
ठिक छ ठिक छ ठिक।
त्यही त तपाईँकै आँखा अगाडि हुर्किनु भएको नाजिरजी अहिले त्यो एकदम राम्रो स्टारको रूपमा चिनिनु भएको छ। सानो बेलाको स्वभाव चाहिँ के कस्तो थियो नाजिरजीको?
के स्वभाव थियो बालककालको स्वभाव के हुनु, चञ्चल त चञ्चलै थियो, चञ्चल त चञ्चलै थियो, पढ्नमा पनि चञ्चलै थियो।
कतिको चञ्चले एकदम? हजुर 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 हजुर
तर के गर्ने, उसको आमा बुवाले पढाउन त्यति सकेन, अनि यहाँबाट गयो होइन, अब फिल्ममा लागिहाल्यो, लागिहाल्यो भने राम्रै भयो, ठिकै भयो, बढिया भयो, त्यो गएको त राम्रो भयो।
हजुर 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 हजुर, राम्रो भयो पक्कै पनि है। त्यसले एकदम धेरै खुसी हुनुहुन्छ।
ठिकै।
मिस अघि पनि भन्नुभयो मुस्लिम समुदायकै एउटा प्रतिनिधित्व उहाँले गर्नुभएको छ।
हो हो, गयो त्यो।
रोलहरू पनि यस्तै मधेसी रोलहरू उहाँलाई एकदम सुहाउँछ, अकेले छ भनेर हेपेको हो भन्ने जस्तो त्यो रोलहरू एकदम मन पराउनु भएको छ। तपाईँलाई चाहिँ कतिको मनपर्छ?
मन त पर्छ, मलाई पनि मनपर्छ, ठिक छ, राम्रो छ, गर्न जुन गर्यो त्यो राम्रै गर्यो, अब गरिरहेछ भने ठिकै छ तपाईँहरूको।
हजुर हजुर, एकदम राम्रो। यो ठाउँलाई पनि उहाँले प्रस्तुत चिनाउँदै हुनुहुन्छ नि त, यो ठाउँको हो है नाजिर। आज त्यही चिनेर त हामी तपाईँसँग यसरी भेटघाट गरेर कुराकानी गर्न आयौँ।
भेटेको हो हो हो, ठिक ठिक ठिक।
खुसी हुनुहुन्छ। उहाँ आउनुभएको बेलामा भेटघाट हुन्छ कि हुँदैन तपाईँसँग चाहिँ?
हुन्छ नि, हुन्छ। परममा आएको थियो नि, यो हाम्रो तिहार जुन थियो नि त्यसमा आएको थियो, फेरि आउँछ यही बकरिदमा, हाम्रो बकरिदमा फेरि फेरि आउँछ।
हजुर तपाईँहरूको चाड एकदम महत्त्वपूर्ण। त्यो बेलामा पक्कै पनि भेटघाट हुन्छ। भेटघाट भएको बेला तपाईँसँग चाहिँ पर्सनल कस्तो कुराकानी हुन्छ?
राम्रै कुरो। म त अब बुढो भयो, ऊ सानो ठिटो छ, केटो छ, हामीसित त्यति अब उसको दाइ छ त्यो हामीसित हतपत बोल्दैन, त्यो त भला सानो छ भुटे छ होइन, हिरो होस् जेसुकै होस् तर त्यति राम्रोसित हामीसित बोल्दैन, बुझ्नुभयो।
हजुर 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 हजुर
ठुलो मान्छे भनेर बेचारा इज्जत गर्छ।
हजुर हजुर हजुर
काठमाडौँ जस्तो यहाँ छैन, यहाँ त बढी छ गर्मी, मधेस न हो।
त्यही त गर्मी एकदम मधेस भएर गर्मी एकदम धेरै छ, तर पनि यो ठाउँमा आउँदा तपाईँहरूसँग भेट्दा
तर अब मधेस त टाउनमा वीरगन्जतिर जानुहुन्छ अरू झन् बढी गर्मी हुन्छ।
झन् बढी छ।
हामी त अलि देहातमा छु कि हावा खुल्ला छ, त्यसैले चाहिँ अलि ठिक छ, ठिक छ,
हजुर हजुर ल हुन्छ, धन्यवाद, स्वास्थ्यको ख्याल राख्नु होला।
ठिक छ हजुर, ठिक छ, ठिक छ।
हस्, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै छ।
तपाईँको गाउँमा हामी आएका छौँ, विशेष हामी नाजिरजीलाई चिनेको कारणले गर्दा आज तपाईँको गाउँमा यसरी आउन पाएका छौँ। नाजिरजीलाई कतिको नजिकबाट चिन्नुहुन्छ तपाईँले चाहिँ?
एकदम नजिकबाट अब हाम्रै घरको छेउमा छ। अब एकदम बालककालदेखि नै चिनिरहेको छु हामीहरू।
हजुर हजुर
अब हामीहरूको सामने चाहिँ त्यो हुर्केको मान्छे हो, एकदम बेस्ट, एकदम राम्रो मान्छे हो त्यो। सानै बालकै कालदेखि चाहिँ त्यो यति रमाइलो मान्छे हो, यति एक्टिङ जानेको मान्छे हो त्यो, बडा रमाइलो मान्छे हो, एकदम राम्रो लाग्छ मलाई त।
हजुर। बाल्यकालमै भनेपछि उहाँको क्रियाकलापहरू देखेर, कार्यहरू देखेर यो चाहिँ केटो चाहिँ हिरै बन्छ जस्तो लागेको थियो होला।
अब त्यस्तै थियो। अब पहिला चाहिँ पढ्न बेलामा पनि त्यस्तै सिपालु नै थियो।
पढ्न पनि राम्रो।
बाटोमा हिँड्दाखेरि चाहिँ पनि एकदम राम्रो एक्टिङ गर्दै वातावरण एकदम राम्रो चाहिँ लाग्यो मलाई।
हजुर
चाहे अरूलाई पनि त्यस्तै लागिरहेको थियो, बुझ्नुभयो।
हजुर हजुर
अब त्यहीँ अब खासै टाढा पनि थिएन स्कुल, तपाईँको 2 किलोमिटर यहाँ घरबाट 2 किलोमिटर टाढा गएर चाहिँ पनि पढेर त्यतिसम्म चाहिँ गयो, एकदम खुसी लाग्यो, राम्रो छ।
हजुर हजुर।
त्यसको
कतिको हेर्नुहुन्छ उहाँको फिल्महरू चाहिँ अहिले?
फिल्म त हेरेको छु, एकदम रमाइलो लाग्छ। सबै कुनै पनि फिल्म उसको नराम्रो चाहिँ कसैले भनेको छैन, एकदम राम्रो लागेको छ, एकदम राम्रो आइरहेछ।
कमेन्ट एकदम राम्रो नै आइरहेको हुन्छ उहाँको, स्पेसली
त्यसको एक्टिङै एकदम राम्रो रुचाउने खालको छ कि एक्टिङ चाहिँ त्यसको एक्टिङ जतिको चाहिँ जहाँसम्म लाग्छ त्यो खासै मैले त्यति देखेको फिल्महरू माध्यममा एकदम राम्रो एक्टिङ लाग्छ त्यसको।
नेचुरल। पक्कै पनि एकदम राम्रो गर्नुहुन्छ।
हजुर हजुर, सबै एक्टिङ राम्रो छ उसको,
हजुर, विशेष उहाँले चाहिँ अब यो मधेसी अनि त्यो पनि मुस्लिम समूह एकदम रिप्रेजेन्ट गर्दै त्यो ठाउँमा हुनुहुन्छ, कस्तो लाग्छ यो सबै कुराहरू सुन्दा चाहिँ?
एकदम खुसी लाग्छ। अब एउटा त मधेसमा बसेर बेचारा त्यतिसम्म चाहिँ पुग्यो, त्यतिसम्म चाहिँ उसको दिमागले उसको एक्टिङले साथ दियो, एकदम राम्रो चाहिँ छ।
हजुर हजुर
त्यो पछि गएर अझ झन् चाहिँ उसले चाहिँ सफलतातिर जाओस्, एकदम खुसी लाग्यो।
हजुर।
अरूलाई पनि हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ, रमाउँछ त्यसको वातावरण हेर्दाखेरि। कुनै बेला त आउँछ, यहाँ आउँदाखेरि पनि त एकदम भेटभाट हुन्छ एकदम।
ए भेटघाटहरू हुन्छ। माहौल चाहिँ कस्तो बन्छ यहाँ नाजिरजी आउँदाखेरि?
आउन बित्तिकै मान्छे त यहाँ भिडको भिड लगाउँछ मान्छेले।
अहिले नै यहाँ मान्छेको भिड लागिसक्यो।
अहिले पनि त्यति भिड चाहिँ छ। त्यो आउँदाखेरि त मान्छे कहाँ कहाँको चाहिँ आउँछ भेट्नलाई, कस्तो छ के छ भनेर चाहिँ नाम सुनेको। अब घर हेर्दाखेरि त सानो छ, तर चाहिँ मान्छेको दिल चाहिँ एकदम ठुलो भएकोलाई एकदम मान्छे आउँछ क्या हेर्नुलाई।
मन ठुलो। हजुर हजुर हजुर, धन्यवाद, एकदम राम्रो प्रतिक्रिया राख्नुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद हाम्रो तर्फबाट। ल।
धन्यवाद छ।
हजुरको नाम, शुभ नाम?
लेखराज पाण्डे।
लेखराज पाण्डे। नजिकै हुनुहुँदो रहेछ नाजिरजीको घर।
नजिकै छ,
चिन्नुहुन्छ? फिल्म हेर्न पाउनु भएको छ बुवाले?
हेरेको छ,
हेर्नु भएको छ। कस्तो लाग्छ नाजिरजीको अभिनय?
राम्रो छ।
राम्रो लाग्छ? त्यही त, यो ठाउँमा रहेर होइन, मैले अघि पनि अरू अरू मान्छेहरूसँग कुराकानी गर्दा पनि भनिरहेको छु, एउटा मधेसबाट एउटा मुस्लिम समुदायको रिप्रेजेन्ट गरेर उहाँ त्यो फिल्म इन्डस्ट्रीमा जानुभएको छ।
अब हामीलाई त हाम्रै काखा हुर्किया मान्छे, हामीलाई त गर्वै लाग्छ नि।
एकदम गर्व हुन्छ नाजिर हुसेनको गाउँ हो भन्दाखेरि होइन।
हो हो,
फिल्म हेर्न पक्कै पनि पाउनु भएको छ, कस्तो लाग्छ?
आउँछ। टिभीमा हेरिन्छ, पर्दामा हेरेको छैन।
ए कतिको टाढा छ फिल्म?
यहीँ जितपुरमा हो, जितपुर वीरगन्ज।
ए त्यहाँ चाहिँ जान पाउनु भएको छैन, तर टिभीहरूमा चाहिँ हेरिरहनु भएको छ।
अब
के भन्नुहुन्छ नाजिरजीलाई? तपाईँको कुराहरू त नाजिरजीले हेर्नुहुन्छ नि अब।
ठिक छ।
ल, आउँदाखेरि भेटघाट कतिको गर्न पाउनुहुन्छ?
आउँछ आउँछ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ भनेपछि। सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो नाजिरजी, हामीलाई केही बताइदिनु।
चुलबुले चुलबुले स्वभावको थियो, नाच्ने गाउने यताउति त्यही त हो नि।
त्यही भएर नि आज यति राम्रो कलाकारको रूपमा उहाँ देखिँदै हुनुहुन्छ है। हुन्छ बुवा, धेरै धन्यवाद आफ्नो के अरे समय दिनुभएको लागि।
ल ल ल ल ल, बहुत गर्मी छ, बहुत गर्मी,
गर्मी चाहिँ धेरै नै रहेछ यो ठाउँमा, एकदम स्वास्थ्यको ख्याल राख्नु होला हजुर पनि है त।
बहुत। हस् हस्, धन्यवाद।
हस्, thank you.
हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.